मन्जित नाम गरेको 12 वर्षको केटो थियो, जसको स्वभाव कस्तो थियो भने आफूले आफ्नो भाग कसैलाई नदिने, अरूको भने खोसेर खाने। त्यसको स्वभाव देखेपछि मन्जितको साथीहरू उसलाई नदेखाइ टाढा बसेर खान थाले। एक दिनको कुरा थियो, मन्जितको बुबाले मन्जितलाई बजार लिएर जाँदै हुनुहुन्थ्यो। त्यति बेलामा उसले पसलबाट एक मुठी चक्लेट झिकेर गोजीमा हाल्यो। त्यति बेलामा पसलेले देखेको थियो र उसलाई नराम्ररी झपार्यो। त्यति बेला त बुबा चुप्पै हुनुहुन्थ्यो, तर जब घर जानुभयो सुन नउठ्ने गरी लट्ठीले हान्नुभयो। त्यसपछि मन्जित रुँदै म अब सुध्रिन्छु भन्यो, तर केही दिनपछि आमा र दिदी बुबा कोही पनि हुनुहुन्थेन घरमा। उसले दराज खुल्लै देखेर केही रुपैयाँ झिक्यो र बजारमा गएर जङ्क फुड खायो। अनि आमाले सुरुमा त थाहा पाउनु भएन र दिनदिनै रुपैयाँको सङ्ख्या घट्दै गएपछि चाहिँ आमाले मन्जितलाई रिसाउँदै भन्नुभयो, यहाँको रुपैयाँ कसले लग्यो? र मन्जितले भन्यो, मैले त होइन। तर आमाले उसको व्यवहार देखेर थाहा पाइहाल्नुभयो त्यो पैसा मन्जितले नै चोरेको भनेर, अनि उसलाई कराउनु भयो। एकछिनपछि आमाले सोध्दै भन्नुभयो, तिमीले हाम्रो छिमेकीलाई चिनेको छौ? उसको छोराले पसलबाट केही रुपैयाँ चोरेर सिसी क्यामेराबाट पसलेले देखेर अहिले जेल गएको छ अरे। त्यस्तो कुरा थाहा पाएपछि मन्जित डरायो र एकछिनपछि रुँदै आमालाई माफी माग्न थाल्यो र अबदेखि यस्तो गर्दिनँ भन्यो। त्यसपछि आमाको मन त हो बग्रिहाल्छ नि, अनि सुमसुम्याउँदै उसलाई खाना खान लगाउनु भयो। धन्यवाद। मैले यो कथाबाट यस के शिक्षा पाएँ भन्दा अरूसित सेयर गरेर खानुपर्छ र चोर्नु र ढाँट्नु कहिले पनि हुँदैन। धन्यवाद।